पानी पिउन नपाएर 49 जनाको मृत्यु भएको छ। नाइजरको सहारा मरुभूमिमा ट्रक बिग्रे पछाडि पानी पिउन नपाएर 49 जनाको ज्यान गएको छ र ईद पर्व मनाएर मालीबाट फर्कँदै गर्दा ट्रक बिग्रे पछाडि उनीहरू नाइजरको अल्जेरिया सीमा नाका आसामाका भन्दा 80 किलोमिटर पश्चिममा अलपत्र परेका थिए। अत्याधिक गर्मी भएको ठाउँमा ट्रक बिग्रे पछाडि यात्रुहरू कैयौँ दिन रोकिए र ट्रक मर्मत गर्ने प्रयास असफल भयो भने उनीहरूसँग भएको पानी पनि सकिएकाले तिर्खाकै कारणले ज्यान गएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ट्रकमा 100 जना भन्दा धेरै यात्रुहरू थिए। उनीहरूमध्ये 2 जना 50 किलोमिटरभन्दा बढी पैदल हिँडेपछि पानी भेटेका थिए। पानी पिएर आसामाका पुगेर प्रशासनलाई जानकारी गराएपछि उद्धार टोली गएको थियो। उद्धार टोली घटनास्थल पुग्दा ट्रक मुनि वरिपरि गरी 49 वटा शव फेला परेका थिए र ज्यान गुमाउने सबै नाइजरका नागरिक हुन् र त्यहाँ बचेकाहरूलाई लिएर फर्कँदा टोलीले 60 जना भन्दा बढी यात्रु रहेको अर्को ट्रक पनि बिग्रिएर ती 3 दिनदेखि रोकिएको भेटायो र उनीहरूलाई पनि टोलीले उद्धार गरेको छ।